ल अब सूर्यविनायक पुग्ला, त्यहाँबाट हामी घ्याम्पे डाँडा होइन भाइ? हजुर, घ्याम्पे डाँडा जाँदैछौँ। ल है त भाइ, है घ्याम्पे डाँडाको लागि आज हामी आजको हाम्रो टुर। ओके, अब जाम कस्तो जाम यार, जाममा।
If we tried it, we can make it. But don't we ever just take some chances and stop your thinking and start your living. Get your shoes on, we're going dancing. These little problems, we could solve 'em. Try another, but I know you got one. But there's no hurry, the limelight's calling. In the van we're driving to Austin. It feels like time is making fun of me, ticking away at the walls and I can barely breathe.
मतिर सर, मतिर होइन मतिर क्या, त्यसलाई फ्रन्ट क्यामेरा चाहिँ गर।
This might be my only chance to leave.
front क्या खोइ त भएन भाइ, फ्रन्ट भनेको यो छ नि, आफ्नो फेस चाहिँ देखिने क्या।
Let's not miss this opportunity.
खोइ त्यस्तो साइनै आएन त।
यो है
Leave in with me.
अब फेरि यो आयो भाइ।
You're the king of Carolina. You're the singer. Your band's behind you. Crowds are out here. They just talk through you. Nothing's better when they love you.
ल बल्ल अलिकति
बल्ल हरियाली शीतल आएन एकछिन।
Rumor has it there's an angel in the crowd where
अब आहा ल क्या मजाको भएको है।
मौसम पनि साह्रै राम्रो है।
you guys are playing.
मौसम त तल चाहिँ गर्मी, अब यहाँ चाहिँ गर्मी त गर्मी, तर अलिकति भए पनि शीतल भयो होइन भाइ?
We've been drinking, so now we're praying they don't find us and we're wasted.
हो, के भए पनि ल आहा। अब हामी pilot बाबातिर जाँदैछौँ है।
Feel like time is making fun of me,
हजुर, अब पाइलट बाबा आश्रम भन्ने यहाँ माथि पाइलट बाबा आश्रम आइपुग्छ।
ticking away at the walls and I can barely breathe.
एकदमै ठुलो आश्रम Pilot बाबा भन्ने बाबा हुनुहुन्थ्यो होइन, उहाँको अहिले
This might be my only chance to leave.
है त। ल कस्तो लाग्यो दाइ? झकास भइरहेछ भाइ?
Let's not miss this opportunity.
अहिले चाहिँ हामी घ्याम्पे डाँडा है, घ्याम्पे डाँडा पुग्न अब यहाँ घ्याम्पे डाँडा त सुरु भयो, तर अब अहिले चाहिँ Main ठाउँ पुगेको छैन।
With you crazy.
यो चाहिँ पाइलट बाबा आश्रम। अब यहाँ चाहिँ पुरै एकदमै हाम्रो यहाँबाट चाहिँ ठुलो आश्रम छ यो। अहिले चाहिँ जमानामा चाहिँ गएको थिएँ अहिले चाहिँ अब यहाँ के छ कस्तो भएको छ, अब हाम्रो यहाँ चाहिँ पुरै pilot बाबा थुप्रै मान्छेहरू आएको छ एकदमै।
Tell my family I love them. Tell them that I'm doing everything I can to make it home for Christmas.
अब हामी के चिया पान हान्ने कि क्या?
I make it alive, do it again, yeah.
चिया पनि खाउँ जस्तो लाग्यो भाइ। Anil come on my भाइ, कस्तो भइरहेछ भाइ?
Yeah.
दामी भइरहेछ
ल दाइ ठिक छ नि ठाउँ? ल यो ठाउँको नाम चाहिँ पाइलट बाबा आश्रम हो, आश्रम।
तल। अब यहाँ माथि अब हामी माथि जाने हो होइन, रमाइलो गर्नु है। मौसम हेऱ्यो भने त टक्क पानी गरेर चेयर हातमा लिएर टक्क पौडी खेल्दै पौडी खेल्नु पर्ने खालको मौसम छ। हेरौँ त्यहाँ एउटा त्यस्तै पनि गर्न सकिन्छ है त। ल ल भाइ, कमन भाइ। अब यो तल घ्याम्पे डाँडा कस्तो दामी यार। तल गुन्डु तल भयो, गुन्डु तल भयो। यो चाहिँ उता चौक रहेछ, अहिले तल छुट्यो नि। अहिले हामी चाहिँ घ्याम्पे डाँडा कस्तो दामी। वाह यार, हावा चल्यो सिरी। आहा, भक्तपुरको डाँडामा घ्याम्पे, on the way to Ghyampe डाँडा, तल गुन्डु, तल भक्तपुर। आहा ल कस्तो दामी है भाइ,
दामी।
दामी। आउनुभएको रहेछ यहाँ उहाँहरू चाहिँ।
गोकर्णेश्वरदेखि।
ल यहाँ चाहिँ पुरै एउटा ग्रुप चाहिँ पुरै हाइकिङ गरेर तलबाट
गोकर्णेश्वर।
ल।
कति घन्टाको हाइकिङ गरेर आएको हामी?
कति
कहाँ घन्टा हुन्छ? गोकर्णेश्वरदेखि हो नि।
कहाँबाट अरे?
गोकर्णेश्वरदेखि।
वाह, गोकर्णेश्वरबाट यहाँ?
यता र सूर्यविनायकबाट।
सूर्यविनायकबाट यहाँ? वाह, ल यो भक्तपुरको घ्याम्पे डाँडा भनेपछि यहाँ हाम्रो घ्याम्पो यहाँ छ। यो घ्याम्पो पनि यहाँ छ है। ल यहाँ पुरै हाम्रो यहाँ केटाहरू यहाँ सबैजना फोटोहरू खिच्दैछौँ होइन। यहाँ सबैजना यो चाहिँ हाम्रो घ्याम्पो हो। बाटो पनि हेर्नु त यस्तो चकाचक बाटो यार, वा बाटो चाहिँ सलिड छ होइन। हो हेरौँ डाँडाहरू। के दाइ कस्तो भइरहेछ? दामी। अब हामी कति छ?
अब घ्याम्पे डाँडामा गएर एक घ्याम्पो नुहाउने अनि त्यसपछि
ल तिमी यता जाऊ त। ल घैँटो देखाउ रञ्जन।
होइन त दामी है।
ल यता यता, ल यता केटाहरूतिर आउन न। पछि यो त साउन्ड नहाल्ने होइन भनेर।
फोटो सेसन भइरहेछ है सबैजना। यहाँ चाहिँ आज हाम्रो सबैजनाको ल ए बच्चाहरू पनि रमाइलो टुरमा आउनु भएको छ सबैजना। अब हामी चाहिँ अलि अगाडि भएपछि अब हाम्रो डेस्टिनेसन सुरु हुन्छ।
ल हाम्रो नकुल दाईको पनि दामी आयो है फोटो। नकुल दाई ठिक छ, ठिक छ, दामी छ।
जिप लाइन गर्ने ठाउँ है। यहाँबाट चाहिँ पुरै यो एकदमै फेमस छ यहाँ अहिले। अब जिप लाइन यहाँबाट यो जिप लाइन भन्ने हो होइन। यहाँबाट यस्तो भ्यूमा जिप लाइन गर्नु पनि आहा दामी है भाइ।
हो
हेर त ल, होइन।
नाइस
यहाँबाट चाहिँ यो टिकट सिकट टक्क टिकट काट्ने ठाउँ छ तल होइन। मैले चाहिँ जमानामा आएर गरेर गएको थिएँ लास्ट टाइम म आएको बेलामा। अहिले अब अहिले मुड चल्यो भने फर्किँदाखेरि गर्ने होला। यहाँबाट हेर है, यहाँ भइरह होला है।
अहिले चाहिँ क्लोज छ कि ब्रेक छ कि के हो?
होइन, क्लोज त छैन होला।
ए हजुर।
यहाँबाट अब टिकट उताबाट हो, जिप लाइनको उतै हो। जिप लाइन अहिले उताबाट अहिले गरेको छैन जस्तो के गरिरहेको छ मान्छे?
जिप लाइन राम्रो। हजुर। अहिले छैन जस्तो लाग्यो।
छैन है आज। ल हामी अब बोर्डरमा आयो, रानीकोट, यताबाट रानीकोट जाने भयो, पाटी भन्ज्याङ भयो है त। ल अब सुरु भयो। अब हामी यता माथि होइन कि हामी अब यतैतिर अब चाहिँ रानीकोटतिरको हाम्रो यात्रा भयो है त। बाटो चाहिँ अलि खतम छ जस्तो है। रानीकोटको अलिक बाटो चाहिँ अलिक उकालो छ, नपत्याउँदो उकालो छ है। यहाँ पुरै उकालै उकालो। अब यहाँ ढलाने बाटो छ। अब बाटो चाहिँ कस्तो छ हेर्नु पर्यो। नेक्स्ट टाइम चाहिँ फ्यामिलीसँग आउनुलाई चाहिँ बेस्ट छ ठाउँ है। अहिले चाहिँ हामी केटाहरू अब काँचो काँचो भएर आएको ठाउँ भयो। नेक्स्ट टाइम फ्यामिलीहरूसँग आउनलाई चाहिँ यो बाटो, यो ठाउँ घ्याम्पे डाँडा पुरै रिसोर्ट पुरा ग्रिनरी, अलिअलि हिँड्न पनि पायो। अब बाटो चाहिँ खतमै जस्तो लाग्यो मलाई, बाटो चाहिँ खतम छ जस्तो होइन। अब हेरौँ कस्तो छ अहिले यस्तो छ, अब let's see है त। बाटो चाहिँ पुरै एकदमै यसले अहिलेसम्म पानी सानी पऱ्यो भने चाहिँ झनै खतम भएर चिप्लिने रहेछ है बाटो चाहिँ। ओहो ल अलि अब स्कुल के अरे आउँदाखेरि चाहिँ बाइकिङ उसमा बाटो चाहिँ अलिक ख्याल गर्नुपर्ने रहेछ होइन। अब पुरै अलिकति धेरै चिप्लो चाप्लो मजा चाहिँ अब यो गाउँ एरिया भयो, तलसम्म चाहिँ मजाले पिच भयो। अब चाहिँ यो बाटो चाहिँ अलि गाह्रै छ पुरा, यहीँ माथि के अरे जमेर गाह्रो छ।
धुलामे पनि त्यसमाथि उकालो पनि है।
धुलो उडेको छैन। अब फेरि पानी पर्ला जस्तो छ वेदर आजको हावा चलेको हिसाबले होइन त। अब पानी सानी पऱ्यो भने झनै चिप्लो हुन्छ, हेरौँ ल।
ल।
ए नखिच नखिच
नखिचौँ।
अब चाहिँ हामी वाकिङतिर लाग्यौँ होइन। अब चाहिँ हामी यो चुच्चे ढुङ्गा भन्ने भयो। अब हामीले यहाँ टक्क आफ्नो साधनहरूलाई राखेर अब चाहिँ हामी हिँड्छौँ माथि डाँडामा। डाँडामा हिँड्दाखेरि होइन अब यहाँबाट हेरौँ कति लगभग हाम्रो टार्गेट भनेको चाहिँ एटलिस्ट 1-1.5 घन्टा चाहिँ हिँड्ने नै हो। हिँड्दाखेरि बाटो चाहिँ अलिक अब भाइ।
हजुर दाइ, मलाई मोबाइल दिनु ल।
ल। बाटो चाहिँ अब यही हो, बाटो हिँड्ने बाटो चाहिँ यही हो। यहाँ पुरा अरू ग्रुपहरू पनि यहाँ हाम्रो सबैजना सायद हाइकिङ गरेर आउनु भएको जस्तो छ। दाइ, के हाइकिङ गरेर आउनुभयो क्या तपाईँहरू? हो, माथि गएर आउनुभयो ए है। यस्तरी ग्रुपहरू पुरै हाइकिङ गरेर, हामी ढिलो भयो, खास त बिहानै आउनुपर्ने हो होइन, यतिखेर त अब फर्केर बसिसक्नुपर्ने चाहिँ। यहाँ सबैजना हाइकिङ टक्क यो बाटो।
चाहिँ आयो।
ल ल है, मजाले हिँडौँ अब। ल, हाम्रो अगाडि उदास उमङ्ग, उमङ्ग, उदास होइन, उमङ्ग उमङ्ग। यहाँ हुन्छ पुरै मजाको बाटो, आहा शीतल, क्या आनन्द। अलिकति यो जुकासुकाहरू चाहिँ हेर्नु पर्ला होइन। यहाँ सबैजना है।
ठाउँ साह्रै राम्रो रहेछ।
हामी हन्टिङपट्टि लाग्यो।
हन्टिङ, ल अब हन्टिङ पनि यहाँ पुरै एकदमै के के हेर्दै जाउँ, के के भेटिन्छ होइन। पुरा बाटो चाहिँ अलिक सानो ऊ छ, पानी पर्ला जस्तो पनि छ फेरि। ओहो, मैले चाबी कहाँ राखेँ यार स्कुटरको? दामी पुरै। अब अहिले हामी यहाँ आधी जस्तो पुगिसक्यो होइन। हिँड्दा ओर्दा पुरै मजा आउने आज चाहिँ यो जस काठमाडौँबाट धेरै टाढा पनि छैन है होइन, पुरै एकदमै अब काठमाडौँबाट अलि हाम्रो 1 घन्टा भनौँ न पाइलटमा पुरै आनन्द आउने ठाउँ, आउन फ्यामिलीसँग अझ आयो भने साथीभाइसँग रमझम गर्नलाई जता जसरी आए पनि हुने गरी टक्क आउन हुने, जिउलाई पनि आनन्द आउने, त्यो एक्सर्साइज पनि हुने, मनोरम दृश्य आफूलाई यो काठमाडौँको अहिले गर्मीबाट बच्नलाई पनि केही समय होइन। मलाई हामी अलि स्यास्या पनि भएको छ। यस्तो छ हेर्नुहोस् त जङ्गल, अलिकति बाटो चाहिँ पुरै साँघुरो छ। हाम्रो भाइ पनि हिँड्नु भएको छ होइन, रमाइलो मान्दै थकित भएर। भाइ कस्तो भइरहेछ? दामी होइन, रमाइलो भइरहेछ है।
राम्रो भइरहेछ।
हाम्रो एकजना दाइ चाहिँ अलिकति मुत टुवाक गर्दै हुनुहुँदो रहेछ होइन। कस्तो भइरहेछ दाइ पिसाब फेर्दा?
आनन्द रिलिफ।
आनन्द होइन। अघिदेखिको जम्मा पारेको फाल्दै एकजना हाम्रो उमङ्ग दाइ चाहिँ पुरा भ्यू हेर्दै आहा आनन्द लिएर। ल कस्तो फेरि अब यहाँ हामी अलि अगाडि पुग्यो होइन। हावा कस्तो चलेको ल हेर्नु त। वा लटरम्मेश्वरको याद आयो। अब हामी छिटै लटरम्मेश्वर भन्ने त्यताको पनि यात्रा गर्छौँ होला अर्को हप्तातिर। त्यसको पनि अब म दाइ कस्तो भइरहेछ यस्तो हावामा ल हेर्नु त, कस्तो भइरहेछ नकुल दाइ?
चिल्याक्स।
दामी चिल्याक्स।
चिल्याक्स।
ल सबैजना यहाँ एकछिन नअल्मलिउँ नअल्मलिउँ, अब 1 घन्टा 1.5 घन्टा भयो, अब अलिकति 10 मिनट जति दुःख गरौँ है, अनि आनन्द लिनुपर्छ।
सूर्यविनायकदेखि हिँडेको हामी।
सूर्यविनायकबाट
हाइकिङ।
भयो हाम्रो यात्रा होइन। त्यहाँपछिबाट हिँड्दा हिँड्दा धेरै अलि चिप्लो चाहिँ चिप्लो छ है बाटो, याद गरौँ। यी बाटो यस्तो छ हेर्नु त ल, भिर अलिक चिप्लो भयो। ल अब चाहिँ हामी चिप्ले ढुङ्गा है हाम्रो डेस्टिनेसन चाहिँ। बाटो चाहिँ लास्टै साँघुरो छ होइन, अनकन्ठा। मान्छे पनि अहिले अब सायद यहीँ सर्प सर्प आउला भन्ने डर पनि छ फेरि। यहाँ हल्लीचल्ली भएछ, सर्प सर्प आयो क्या हो, डर पनि लाग्ने।
जाउँ न। यहाँ ऐसेलु हो त।
ऐसेलु हो नि यहाँ। अब
कहाँबाट एक्सप्लोर गरेको छौँ पहिला?
मलाई चाहिँ सर्प भनेपछि डर लाग्छ है।
माथि
हेरौँ फेरि यहाँ
ढुङ्गामा गयो भने नि भन्छ। त्यो ढुङ्गा भनेर खोज्नु गएको होइन, माथि डाँडामा पुगेको छ क्या।
हेर्दैछौँ। आहा दामी दामी। के अरे चिप्ले ढुङ्गा, के अरे चिप्ले ढुङ्गा भनेर गरेको
उता माथि चौतारा पुग्यो।
चौतारा पुग्यो। ए ए यस्तै भर्खर झन् पनि लडे है, त्यही भएर याद गर्नु पर्दो रहेछ।
सानो गोरेटो बाटो के
सानो गोरेटो बाटो होइन दाइ? बाटो कस्तो एकदम बाटो चाहिँ एकदमै ऊ है, धराप छ, वान साइडेड, यहाँ जाम हुन्छ अर्को मान्छे आयो भने।
बाटो अलिकति धराप छ, वान साइडेड।
ल खै यहीँ पुरा ऐसेलु उता।
ऐसेलु त झारिसकेको छ मान्छेले।
जाउँ न।
ल जाउँ जाउँ जाउँ, यहाँ अल्मली नअल्मली है केटा हो। ल बाटो यही हो, हेरौँ। आकाशैमा चिल्लुड्यो भन न मेरो माया छ छैन भन न ऐसे लुकपात हे माया बोल न किन यस्तो लाज। ल आहा, कुनै यो हो नि यो आनन्द आउने शीतल। ल काठमाडौँबाट काठमाडौँको गर्मी छल्नलाई हामी भएको यस्तो। ल अब हामी चुच्चे ढुङ्गा आइपुग्ला। ल आइपुग्यो फाइनली। 2 घन्टाको वाकिङले सही डेस्टिनेसन लिएर आयो। ल यहाँ पुरै आमा, यहाँ त पुरै पहिल्यै भिडभाड रहेछ, मान्छेहरू पहिल्यै यहाँ सायद हाइकिङ उहाँहरू हामीभन्दा बिहानै आउनु भएर बस्नु भएको छ। हेरौँ है अहिले चाहिँ। ल यहाँ बच्चासहित आउनु भएको छ, फ्यामिलीहरू होला है त। ल हेरौँ, यो चाहिँ चुच्चे ढुङ्गा, यहाँ चुच्चो ढुङ्गा रहेछ। यहाँबाट चाहिँ पुरै भ्यूहरू हेर्ने। ल हेरौँ, आहा ल हेर्नु त है। तल चाहिँ गुन्डु, गुन्डु भन्ने बित्तिकै हाम्रो अब फेमस ठाउँ होइन हाम्रो होइन गुन्डुहरू। ल हेर्नु यहाँबाट गुन्डु तल यो पनि हेर्नु। ल सबैजना यहाँ बसिरहनु भएको छ मारेर। तल यहाँ त पुरै देखिन्छ भ्यूहरू। ल हेरौँ सबैजना। कस्तो कस्तो लागिरहेछ भाइ?
दामी, ठिक छ।
दामी?
राम्रो ठाउँमा।
मजा आयो जस आज तिम्रो दिन राम्रो भइरहेछ अहिले।
राम्रो भइरहेको छ।
होइन?
अलिकति आउनु चाहिँ अलिक ढिला आइयो है।
औ ममा दाइ कस्तो भयो? दामी।
राम्रो छ ठाउँ चाहिँ।
जहाँ सिनहरू त्यही दामी लाग्ने हेर। यहाँ पनि पुरै फोटो सेसन भइरहेछ होइन। फोटो सेसन गर्नलाई पनि दामी ठाउँ। जताबाट हेऱ्यो यस्तो। ठिक छ। ल हेर्नु त बस्ती पनि धेरै खासै बस्ती छैन, बिस्तारै बस्ती बढिरहेको छ तल होइन पुरै जति। ल हेर्नु त यो चाहिँ हाम्रो उता काभ्रेतिर लाग्यो, उतातिर उता सबै ऊ त्यहाँ तल पुरै फोटो सेसन भइरहेको। ल तताततै यही ढुङ्गा हेर्न आउनुभयो क्या दाइ तपाईँ पनि हो है? कस्तो लाग्यो दाइ तपाईँलाई ठाउँ? दामी है होइन त है? कहाँबाट आउनुभयो दाइ तपाईँ?
हामी काठमाडौँबाटै हो।
काठमाडौँ, काठमाडौँ कता?
काठमाडौँ उता न्यु रोड हो।
New road है। काठमाडौँको गर्मी हेरेर यहाँ छ भने चाहिँ यहाँ शीतल आनन्द होइन है। यस दामी सबैजना यहाँ आफ्नो उसमा व्यस्त हुनुहुन्छ होइन। रमाइलो भएर चाहिँ बच्चासहितै आउनु भएको छ फ्यामिली। फ्यामिलीलाई पनि आनन्द। यहाँ टक्क बस्यो, यहाँ घुमफिर गऱ्यो। तल बस्नलाई पनि तल ठाउँहरू पनि एकदमै रिसोर्टहरू पनि धेरै। म चाहिँ अब यसो भ्यू हेर्दै बसिरहेको छु आनन्दसित।
ठिक छ, यस्तो हानिदियो त।
जति हेरे पनि जहाँ हेरे पनि त्यस्तै दामी देखिने। ल सबैजना रमाइलो भएर होइन हेर्दैछौँ। अलिक गर्मी चाहिँ यहाँ चाहिँ गर्मी भयो, तलसम्म चाहिँ जङ्गल एरिया चाहिँ पुरै शीतल थियो। अब यहाँ चाहिँ अलिक गर्मी थियो। यहाँ चाहिँ अब सिधै अलिक डाँडा भएर घाम ठ्याप्पै लागेको छ। फेरि घाम त अब ए चुचे ढुङ्गा भयो। हामीहरू के अरे घरतिर चाहिँ के दाइ साप्रे ढुङ्गा होइन, ढुङ्गै ढुङ्गा। तल फेरि उता चिप्ले ढुङ्गा पनि छ फेरि होइन, चिप्ले ढुङ्गा पनि छ।
चिप्ले ढुङ्गामा चाहिँ अलिक चिप्लिन्छ।
के कताबाट हो भाइहरूको आज?
बौद्धबाट।
बौद्धबाट हो। तल के तल सूर्यविनायकबाटै हाइकिङ आयो क्या? हो, कति घन्टाको? सूर्यविनायकबाट भनेपछि त धेरै भयो होला।
माथि गएर फेरि
है। भाइहरू पुरै यङ जेन्जीहरू। ए म त चढ्ने नै यही हो, यहाँ आएर नचढ्यो भने चुच्चे ढुङ्गा भनेकै यही हो। त्यहाँ आएर त्यहाँ अलिकति चिप्लो चाहिँ चिप्लो हुन्छ, मोबाइल सोबाइल हो भने चाहिँ एकदम विचार गरेर खसेपछि गयो आस मार्दै हुने खालको ठाउँ छ है यहाँ। मान्छे चाहिँ अलिक चिप्लो चाहिँ चिप्लो हुन्छ
ढुङ्गा पार्ने फलामको रडको
है। त्यो मोबाइल भाइ मोबाइलहरू चाहिँ एकदमै याद गर्नु है त्यहाँ, किनभने यहाँ धेरै खस्या, त्यो खसेपछि चाहिँ सक्यो है। रमाइलो भ्यूहरू पनि दामी। कस्तो भइरहेछ भाइ? दामी छ है, दामी नाइस। सबै सक्यो आजबाट। कहाँबाट आउनुभयो दिदी तपाईँहरू पुरै?
तलतिर हेर्नु त डरै लाग्छ सबै।
होइन, हाइकिङ चाहिँ तलै सूर्यविनायकतिरबाट हो क्या?
होइन, हामीले त्यहाँ बिचसम्म आएर यहीँबाट
बिचबाट है।
पुरा ड्रोन
तर सूर्यविनायकबाट हो भने चाहिँ तपाईँहरूले बिहानै आए मात्रै हो, न त घाममा त सक्दैन है।
खुट्टा चाहिँ
आज घाम छ।
आज अब त होइन
जस्तै भएन यहीँबाट डाँडाबाट आएको।
मान्छेहरू यहाँ अब टन्नै हाइकिङ गरेर भिडभाड भयो होइन, सबैजना भर्खर आउनु भएको छ। र अब चाहिँ हामी आज अब सक्यो, अब आज Let's move.
Let's move है त। ल नकुल
Let's move हो।
अब भाइ अब जाउँ है अब सबैजना।
मलाई पनि देखाऊ। अब हामी let's move है त।
ल ल let's move.
Let's move,
ओ खै कसरी दाइ? Let's move.
let's move. ल
ओके जाउँ। ल नकुल हाम्रो अर्को दाइ हुनुहुन्छ यहाँ हाम्रो खतरा। कसरी होइन त्यो आले आले स्टाइल गर्नु त, आले चाहिँ कम ब्याक।
भ्लगरै भ्लगर
आले मिस भयो आज, आले मिस भयो।
खोइ तिम्रो नआउँछ। ल ल
आले चाहिँ कम ब्याक।
ल यता हेर। ल let's go. ल
चाहिँ हामी यो चौतारातिर पनि गइदिउँ भनेर अब चौतारा पनि भर्याङै भर्याङ भएर हिँडिरहेछौँ है चौतारातिर।
यस्तै होला नि त,
Let's see आमा भर्याङ अहिले यहीँ थाकिसक्यो खुट्टो, बल्ल स्टार्ट गर्दाखेरि। ओहो कति छ अरे दाइ टाढा यहाँबाट?
आधा घन्टा पनि
आधी घन्टा। ल आधी घन्टाको पुरै भर्याङै भर्याङ हो दाइ हो।
ल
भनेपछि हामी भर्याङ भर्याङ आधी घन्टा हिँड्छौँ है त।
मैले रोकेछु। ल let's move,
ल है त, ल let's है, ल फलो मी, जाउँ ल, कमन, अल्छी नगर्नु, सुई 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 हिँड्नु माथि है त।
follow me भन। ल ल
हिँड्यो माथि माथि हिँडेर आइसक्यो, फर्किसक्यो यार हामी बल्ल।
दामी।
ल ए हिँड्दै रहेछ मान्छे त। ल
जति रोक्यो त्यति थाक्ने भयो क्या।
ल
हाम्रो एकजना दाजु चाहिँ फर्किँदै हुनुहुन्छ होइन, कस्तो पुरा हामी बल्ल हिँडिरहेछौँ, यहाँ फर्किसक्नुभयो दाइ। कति माथि छ कि के छ, फर्किसक्नु भएछ? अघि नै हिँड्नु भएको थियो क्या है?
15-20 मिनट हिँड्नुपर्छ।
यसरी हो, केही छैन, यति नै हो, हिँड्ने मात्रै हो हो।
केही पनि छैन, केही छैन।
रङ मात्रै हिँड्ने।
ए त्यो एक्सर्साइज जस्तो मात्रै, एक्सर्साइज जस्तो मात्रै, केही छैन रे। त्यही पनि आज अवलोकन चाहिँ गरौँ होइन, यहाँसम्म आएपछि खुट्टालाई पनि एक्सर्साइज हुन्छ। ऊ हाम्रो दिदी पुरै हाइकिङै गरेर पुरा आउनु भएको रहेछ फर्केर। केही छैन दिदी माथि है, यत्तिकै हाइकिङ मात्रै। ल ठिकै छ, अब हाइकिङै भए पनि यहाँसम्म आएपछि यसो खुट्टालाई एक्सर्साइज पनि हुन्छ नि दिदी।
त्यही हो।
ल हस्, ल सो हस् दिदी, धन्यवाद।
ल राम्रोसँग गरौँ।
र हजुर पनि राम्रोसँग जानुहोस् ल। यसो यही हो, हेर्नुहोस् हाइकिङको लागि बेस्ट ठाउँ है यो। टक्क यहाँ आयो, अलिकति मौसम यो दिउँसोतिर चाहिँ नआए पनि हुने रहेछ गर्मीले। यो टाइममा चाहिँ जाडो महिना हो भने चाहिँ ठिकै हो, गर्मी महिनामा चाहिँ नआए पनि हुँदो रहेछ कि बिहानै आउनु पऱ्यो, होइन भने दिदीहरू पनि आउँदै हुनुहुन्छ यसरी होइन, नभए चाहिँ यस्तो खुट्टालाई एक्सर्साइज। ए हाम्रो केटाहरू पुरै थकित, अब जाउँ कि नजाउँ भन्ने दोधारमा छन्। हामी चाहिँ जान्छौँ जसो भए पनि, यहाँसम्म आइसकेपछि यति हिँड्नै पऱ्यो। जाउँ केटा, नरोकौँ, जाउँ जाउँ, let's go. ऊ नकुल दाई डान्स। ए ल ल ल ल ल। कसैले उडाइ ल्यायो माया मेरो, भरि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार हो, ढकमक फुल्यो, बतासैले उडाइ ल्यायो माया मेरो।
खानुपर्ने है।
अँ छ्याङ खानुपर्ने हो दाइ, छ्याङ त खानुपर्छ यार, त्यहाँसम्म आएपछि है आज छ्याङ खानुपर्छ है। वा हामी अब यहाँबाट हेरौँ होइन, अब फर्किँदाखेरि चाहिँ छ्याङ टक्क भेट्यो भने छ्याङ खाँदै ल चाहिँ फर्किँदैछौँ होइन। बल्ल बल्ल माथि पुग्यो। अब यहाँ माथिबाट खासै केही रहेनछ यो ठाउँ, पुरै बैराग लाग्दो। अब त्यस्तो यस्तो हो, हाइकिङको लागि चाहिँ ठिक रहेछ होइन, नभए त्यस्तो खासै त्यस्तो पसल पनि छैन, तिर्खा पनि लाए अब लगाइरहेछ, अब केही पनि छैन। अब खासै अब चाहिँ हामी फर्किँदैछौँ, माथिसम्म पुग्यो, आधी घन्टा जस्तो चाहिँ हिँड्यो। दाइ आधी घन्टा हिँड्दाखेरि कस्तो लाग्यो? गरिम भयो। नेक्स्ट टाइम चाहिँ अब हामी आएको बेलामा चाहिँ भाइ कस्तो लागिरहेछ?
ठिक छ दाइ, अलि जाडो भइरहेछ, जाडो भइरहेछ।
तर अब अलि जाडो भयो तिमीलाई, यस्तो गर्मीमा जाडो भनेपछि तिमी के गरे? यी हाम्रो साथीहरू चाहिँ दुईजना बल्ल आइरहनु भएको छ।
होइन, खासै केही त छैन, त्यो पनि जाउँ हिँडौँ है, होइन?
यसो इभिनिङ वाक हुन्छ होइन?
होइन, अब त्यो मर्निङ बिहान या बेलुकातिर हो भने चाहिँ ठिकै छ। दाइ घाम धेरै भयो न त दामी है।
कसो हुन्छ?
आज कस्तो भइरहेछ, रमाइलो। ल अब हामी कतातिर दाइ?
अब हामी पार्कमा जान्छौँ।
पार्कमा। ल अब हामी चाहिँ पार्कतिर जाउँ। ल सबैजना आयो होइन? ल जाउँ।
यसले अलिकति अप्ठ्यारो बनाइरहेको छ।
ल यसले अप्ठ्यारो, अब निकालौँ। पार्क चाहिँ अब यहाँबाट यस्तो छ धुलामे बाटो होइन, यहाँ माथि हुँदै हुँदै आखिर त्यहाँबाट एकचोटि जाउँ न। ल ए बाटो खत्तम है भाइ, बाटो चाहिँ यो अहिले खत्तमै रहेछ यार।
ए साह्रै खतम नि त यार। यो चाहिँ अब बनाउनु पर्ने देखियो तत्कालै।
म यहाँ हातै मलाई
आम नागरिकलाई शास्ति भयो धेरै।
यो बाटो चाहिँ अब कहिले बन्छ यो अब हेरौँ कस्तो छ। नयाँ ठाउँ आएको, बाटो चाहिँ एकदमै धुलामे, मान्छेले धुलो उडाइ, एउटा गाडी आयो भने पुरा धुलो उड्ने है, पुरै एकदमै गाह्रो बाटो छ।
हो,
भ्यू चाहिँ दामी।
भ्यू चाहिँ दामी, ठाउँ पनि राम्रो, तर बाटो चाहिँ हो
अब यो बाटो त्यहाँ पुग्ने बाटो चाहिँ अहिलेको लागि चाहिँ अब कहाँसम्म यस्तो छ हेरौँ। सके भनेपछि यो माथिसम्म यस्तो छ जस्तो लाग्यो।
यहाँ मात्र होइन, नेपालको अधिकांश धेरै ठाउँहरूमा यस्तो पनि हुनसक्छ, जस्तो बाटो नपुगेर पनि धेरै पर्यटकीय ठाउँहरू चाहिँ ओझेलमा परे जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ।
अब ओझेल परेछ
किनभनेपछि यहाँ चाहिँ ठाउँ चाहिँ राम्रो है, भौगोलिक हिसाबले हावापानी पनि साह्रै राम्रो, हावापानी पनि साह्रै राम्रो होइन, मौसम पनि धेरै राम्रो रहेछ यहाँ। किनभनेपछि यस्तो गर्मीमा पनि शीतल भइरहेको छ। तर अलिकति बाटो चाहिँ अलिकति बाटोले चाहिँ अलिकति शास्ति खेप्नु परेको छ।
यहाँसम्म तलसम्म ठिकै थियो।
हजुर,
ल हामी एउटा काफल किन्दैछौँ होइन, काफल साफल किन्यो अरे दाइ है।
काफल चाहिँ कसरी छ दाइ?
कसरी छ दाइ काफल?
60 रुपियाँ हो।
60 रुपियाँ। ल यो पुरै यो चाहिँ हाम्रो कुन नगरपालिका, यो चाहिँ हामी के पनौती
राम्रो। तपाईँ अहिले भक्तपुरमा हुनुहुन्छ?
भक्तपुर छौँ होइन। भनेपछि यो पनौती र यो यहाँबाट तल गएपछि पनौती र पनौती पुग्यो भनेपछि यो बोर्डर भयो, भक्तपुर र पनौतीको बोर्डर होइन।
हजुर।
यो चाहिँ यहाँ रिसोर्ट होइन, यो चाहिँ हाम्रो रानीकोट हाइकिङ रिसोर्ट।
कति किन यति धेरै किनेन पनि।
हाइकिङ साइकिङ गरेर आउने मान्छेहरूलाई चाहिँ टक्क अब यहाँ बस्नलाई, खानासाना खानलाई यहाँ चाहिँ यहाँबाट चाहिँ पनौती, welcome to Panauti नगर। हेर धुलो उड्यालाई हेर्नुहोस् त, ओहो धुलो उडे, धुलो उडेको। यहाँ चाहिँ बाटो अलिक खतम भएर यो चाहिँ यहाँबाट हाइकिङको लागि चाहिँ बेस्ट। आहा हावा चल्यो, धुलो उड्यो। यहाँ चाहिँ पनौती नगरपालिका, यहाँ चाहिँ हामी यहाँबाट चाहिँ पनौती सुरु भएछ। तर यहाँबाट यो तल गयो भने, यो बाटो तल गयो भने चाहिँ पनौती। अहिले चाहिँ हामी भक्तपुरमै छौँ भने चाहिँ पनौती भनेपछि त्यहाँबाट उता सुरु भयो। बाटो चाहिँ अलिक खतम, यहाँसम्म चाहिँ खतम छ। अब हेरौँ हामी। ल काफल खाउँ अलिकति, काफल खाउँ त अलिकति।
मिठो, साह्रै मिठो।
साह्रै मिठो छ काफल।
अन्त हेलमेट चाहिँ भित्र राख, माथि जाने हामी।
माथि होइन ल।
पानी खानु भाइ।
पानी कति रहेछ?
30 रुपियाँ।
अब हामी के यति यहाँ माथि हिँड्ने?
काफल अरू लानुपर्छ कि?
पर्दैन।
लगौँ लगौँ काफल लगाउँ
भयो भोज दुइटा किनेको छ।
होइन।
अहिले तलतिर खाजा खुवाउला कि?
यसो छ्याङ खोज्नु पऱ्यो दाइ। छ्याङ छ है, छ्याङ खाउँ ल। ल अब चाहिँ हामी छ्याङ शीतल पनि गरी तिर्खा लाग्यो है, अब छ्याङ खानु पऱ्यो। दाइ अब छ्याङ ल। यहाँ चाहिँ अब हाम्रो यहाँ छ्याङ स्याङ यसो खानपिन हुन्छ अब होइन। काफल ल्याएको छौँ, छ्याङ काफल खाँदै। अब यहाँ बहिनीले पुरा छ्याङ हाल्दै हुनुहुन्छ।
यो चाहिँ निगार हो।
ठिक छ, निहार भयो नि हुन्छ।
मकै लिन, मकै लिन।
के को मकैको हो बहिनी हो?
होइन, सेकिट सेकिट
ल अब यहाँ हामी अब यहाँ बेबी सेकिट, हाम्रो सेकिट सेकिट बेबी। दाइ कस्तो भइरहेछ पुरा? ल तिन ठाउँमा टक्क शीतल। आहा एउटा यता हाम्रो भाइले,
मलाई चाहिँ चिया बनाइदिनु ल।
एकजना चाहिँ हाम्रो दाइलाई,
खाऊ न एक ग्लास
त्यही हो,
तिमी पनि खाऊ न यार।
खाऊ भने एक ग्लास घुम्न गएको बेलामा।
मैले लगातार भयो क्या 4-5 दिनको।
ल स्वच्छ।
मैले नहाल्दैन ल,
चिया दुइटा बनाइदिनु।
कस्तो मिठो, आहा
दुइटा चिया खाउँ बरु, चिया खाउँ है। ल लगातार भयो क्या 4-5 दिन, 4-5 दिन लगातार भएको।
दामी।
होइन, त्यो बोतल त यहीँ राख्दै हुन्छ नि।
दामी कस्तो भइरहेछ दाइ?
चिनी ठिक्कको।
ल
एक बोतलको हिसाब हुन्छ नि।
है त, ल दामी।
कस्तो मलाई त यो काफल चाहिँ मन पर्यो, तर अलिक पाकेको चाहिँ रहेछ कि।
चाहिँ हाम्रो अब पुरै एकछिन यहाँ रेस्ट टाइम पनि भयो होइन। कस्तो भइरहेछ भाइ?
ठिक छ दाइ, मजा आइरहेछ,
मजा भइरहेछ। अब यहाँ पुरै छ्याङ छ्याङ एकजना हाम्रो दाइ चाहिँ पुरै चिया मात्र छ।
काफलसँग छ्याङ
कस्तो भइरहेछ नकुल दाइ?
रिल्याक्स भइरहेछ।
रिल्याक्स भइरहेछ। हाम्रो उमङ्ग दाइ बबाल चिल।
चिल।
यहाँ उधारो कारोबार बन्द। ल फेरि यहाँ पैसै पुगेको छैन हाम्रो, फेरि तनाव। अब यहाँ उधारो पनि। अब भाइ तिमी भाँडा माझ्न सक्छौ नि होइन?
सकिन्छ।
सकिन्छ। कहिलेदेखि यो ल अब खाइयो। अब हामी कता उतातिर माथितिर ल पार्कतिर जाउँ।
पार्कतिर।
यो बाटो अब यहाँ अलिअलि खाइयो, झुमझुम झुमझुम भइरहेछ। यो पनि दामी। अब यो बाटो चाहिँ कति जति हिँड्नु पऱ्यो त? 10-15 मिनट जम्मा। अब चाहिँ हिँड्न पनि झ्याउझ्याउ लाग्नु भयो। गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई। चाहिँ हामी यो बाटो जाँदैछौँ, जानु छ धेरै, जानु छ टाढा। ओहो, अब यो गाह्रै होला जस्तो यार। हैट, पुरै भर्याङै भर्याङ हो दाइ।
यहाँबाट 10 मिनट।
10 मिनट अब यो भर्याङको हाइकिङ। आम्मामा, ल अहिले गाह्रो भइसक्यो। हैट, बाटो चाहिँ यही हो है। अब यहाँ भर्याङ राखिएको छ, भर्याङ चढ्दै त्यहाँ पार्क आउँछ। पार्क हो अब हाम्रो डेस्टिनेसन है त। अब यहाँ पनि पुरा हाम्रो दाईहरू पुरै फोटो खिच्दै। कस्तो भइरहेछ? दामी। ल यहाँ भ्यूहरू हेऱ्यो भने दामी। आमा ल यहाँ यस्तै हो, दामी है। एकछिन दाइ। उफ, ओहो दामी। मौसम पनि ठ्याक्कै यहाँ आएर शीतल। भ्यू पनि हेर्दै, हावा पनि चल्दछ। थाकियो। छ्याङले निगार स्यास्या बनायो। अब चाहिँ हेर्नु त जङ्गल एरिया दामी यार।
ल जाऊ।
ओहो, यो ट्राभलिङ गीत हो क्या यो।
मेरो यस्तो गीत हो एउटा अहिले ट्राभलिङ।
दामी यस्तो है, यस्तो दामी।
पखै त न रञ्जन एकचोटि ल आऊ।
यही हो डेस्टिनेसन, चौतारा आइपुग्यो। 20-25 मिनट हिँडेर धेरै त। कस्तो लाग्यो दाइ?
थकै लाग्यो।
थकेर ल बसौँ है त। यहीँ हो, हामी एकछिन थकाइ मार्छौँ अनि फर्किन्छौँ है त। बसिरहनु भएको छ भाइहरू। कतिखेर बिहानै आउनुभयो क्या हो? सक्यो है। ठाउँ चाहिँ दामी है यो भ्यू होइन है, दामी। अब पत्ता कस्तो देउरालीमा बतास चल्यो, देउरालीमा बतास। कस्तो दामी हावा र।
गइहाल्यो, मोरो गइहाल्यो। अस्ति नै आउँदाखेरि त यहाँ पुरै खनिरहेको
ल भाइ अब हामी फर्किने होइन त?
पानी यहाँ छ है, पानी
ल फर्क्यौँ अब सकियो आजलाई। सिधै अब आजको छोटो मिठो हाइकिङ यतिकोलाई अविस्मरणीय नयाँ ठाउँ होइन।
मिठो अविस्मरणीय।
अब सानो यतिको हुन त अब गर्मी टाइममा यतिको काठमाडौँबाट थोरै मात्र अलि डिस्टेन्स टाढा, तर मजाको ठाउँ आइयो। अब यहाँबाट चाहिँ अब हामी फर्केर back to home, back to that crowded place होइन, काठमाडौँ जाँदैछौँ। अब यहाँबाट शान्त बा उस छोडेर फेरि त्यही धुलो धुवाँ जाँदैछौँ। ल bye bye to this डाँडा, see you soon. ल दाइ फर्किने होइन त? How was the trip? Great.
Great.
ल
मोमो छैन, मोमो खान्छ।
मोमो त अब यहाँबाट तल मात्रै पाउँछ,
के अरे यहाँबाट तल दाइ।
तल चाहिँ टन्नै पाउँछ।
ल यहाँ पुरै अब यहाँ हामी चाहिँ फर्केर चियापान गरौँ भनेको चिया न पुरै क्यारम बोर्ड चलिरहेछ, सुतेको छ। अब चाहिँ यसो खाजा खाने हामी चाहिँ। ल अब चाहिँ खाजा सुरसार यो त इन्डिङमा।
सुनखानीमा सानो निक्लियो तामागाउँ, तिमीले गर्दा बिर्सियो आमा बाउ, कहाँ होला र जस्तो पितालु, के होला र यस्तो मानसित।
तर दामी भाका छ त यार। यो कच्चा बदाम यसरी नै भाइरल भयो त अहिले। ल दामी हाम्रो एकदमै
वान टूमा फेरि एकचोटि
यस्तै रहेछ है सानो यो मेरो जुनी, आखिर एक दिन है सानो नलगी नहुने,
ट्यालेन्टेड
दुईजना भर्खर तिम्रो एकजना लिम्बू भाइको जस्तो।
देउताले लानु परेछ।
दामी।